Hello everyone, welcome to my channel. आजको यो भिडियोमा चाहिँ म यहाँहरूलाई चाहिँ हिल रोडको चाहिँ अर्थवर्किङ क्यालकुलेसन अफ अर्थवर्कको बारेमा चाहिँ भन्न गइरहेको छु। यसलाई चाहिँ राम्रोसँग हेर्नु। योभन्दा अगाडि चाहिँ मैले हिल रोडकोमा चाहिँ के के कन्डिसन आउन सक्छ र त्यो कन्डिसनलाई चाहिँ हामीले कसरी डिल गर्छौँ भन्ने कुरो चाहिँ डिस्क्राइब गरेको थिएँ। यदि त्यो भिडियो चाहिँ नहेर्नु भएको भए त्यो भिडियोलाई हेर्नु, म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु। त्यसपछि ल यो प्रब्लमलाई अब थियोरी चाहिँ लास्ट उसमा गरेका छौँ। अब यो प्रब्लमलाई चाहिँ अब हामी सल्भ गरौँ है। हामीलाई क्वेसन के दिएको छ भन्दा a hill road is to be constructed in a side long ground in cutting भनेको छ। भनेपछि यो सिधै इन कटिङ भनिसकेपछि हामीले यो चाहिँ पार्सियल्ली कटिङ या पार्सियल्ली फिलिङवालाको चाहिँ हामीले केही डिलै गर्नु परेन। सिधै हामीले कटिङको केसको चाहिँ फर्मुला फुल्ली इन कटिङको चाहिँ हामीले फर्मुला इम्प्लिकेसन मात्रै गऱ्यो भने भयो। यति पढ्दैमा हामीले थाहा पाइसक्यौँ। त्यसपछि के भनेको छ, calculate the quantity of earthwork in the length of 200 meter from the data given. र यसले हामीलाई के पनि भन्यो भने 200 चेनेजमा चाहिँ यसको चाहिँ क्वान्टिटी अफ अर्थवर्क चाहिँ कति आउँछ भन्ने कुरो चाहिँ हामीले निकाल्नुपर्ने छ। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ त्यो टेबल बनाएर त्यसपछि कट एन्ड फिल त्यो भरेर केही गरिरहनु परेन। हामीले चाहिँ जस्ट 200 चेनेजमा चाहिँ गएर यसको चाहिँ क्वान्टिटी कति आउँदो रहेछ भनेर चाहिँ हामीले त्यो डिल गर्छौँ। र यो डिल गरिसकेपछि यसलाई चाहिँ हामीले मिन सेक्सन एरिया मेथड या मिड सेक्सनल एरिया मेथड, जुन मेथडबाट पनि हामीले चाहिँ यसको क्वान्टिटी निकाल्न सक्छौँ है। अब सुरुमा हामीलाई गिभन डाटा के के छ भन्दा फर्मेसन विड्थ भनेर दिएको छ। फर्मेसन विड्थ भनेको के हो भन्दा क्यापिटल बी हो है। क्यापिटल बीले डिनोट गर्छ फर्मेसन विड्थलाई। फर्मेसन विड्थलाई क्यापिटल बीले डिनोट गर्छ, जुन कति दिएको छ भन्दा 8 मिटर दिएको छ। त्यसपछि अर्को के भनेको छ भन्दा side slope of cutting भनेर जुन दिएको छ, यो भन्नुको अर्थ भने के हो भन्दा एस is to one भनेको, यो भनेको कति दिएको छ भन्दा 2:1। त्यसपछि हामीलाई टेबलमा के पनि दिएको छ भन्दा एउटा डिस्टेन्स या चेनेज दिएको छ, यो भनेको 0, 100, 200। त्यसपछि depth of cutting at center कति चाहिँ छ त यसको डेप्थ भन्दा 0मा 0.6, 100मा 1.2, 200मा 1.8। र त्यसै गरेर क्रस स्लोप चाहिँ हामीलाई कति दिएको छ भन्दा क्रस स्लोप चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 8:1, 10:1 र 12:1 भनेर चाहिँ हामीलाई प्रत्येक चेनेजको क्रस स्लोप पनि दिएको छ। अब हामीलाई चाहिँ यसको चाहिँ क्वान्टिटी निकाल्नुपर्ने छ। अब हामी सुरुमा एट डिस्टेन्स कतिमा भन्दा 0 मिटर है। 0 मिटर डिस्टेन्समा चाहिँ हामीले कति रहेछ अब त्यो निकाल्छौँ। 0 मिटर चेनेजमा चाहिँ कति क्वान्टिटी आउँछ भनेर हामीले निकाल्छौँ। अब यो सम्बन्धी चाहिँ न्युमेरिकल गर्ने बेलामा हामीले के गरौँ भन्दा एउटा फिगर बनाऔँ। यो फिगर चाहिँ कस्तोवाला फिगर बनाऔँ भन्दा कटिङको केसमा चाहिँ के फिगर हुन्छ भनेर चाहिँ यो एउटा न्युमेरिकल यो फिगर हामी हेरौँ है त। यहाँनिर के दिएको छ भन्दा साइड स्लोप भनेको कति दिएको छ, साइड स्लोप 2:1 भनेर दिएको छ हो। साइड स्लोप 2:1 भनेर दिएको छ, यो दुइटै 2:1 भयो। त्यसपछि टोटल फर्मेसन लेभलको चाहिँ विड्थ कति भनेको छ, यो 8 मिटर भनेको छ। र सेन्ट्रल लाइनको चाहिँ डेप्थ कति भनेको छ भन्दा यसलाई चाहिँ हामीले सेन्ट्रल लाइन मान्यौँ भने सेन्ट्रल लाइनको यो डेप्थ भनेको कति भनेको छ, यो भन्दा 0.6 मिटर भनेर हामीलाई यहीँ क्वेसनमा दिएको छ। त्यस्तै गरेर यो 0.6 मिटर भइसकेपछि अब सेन्ट्रल, यो चाहिँ हामी सेन्ट्रल लाइन भनेर लेखौँ है त। यसलाई सेन्ट्रल लाइन भन्दाखेरि सेन्ट्रल लाइनले चाहिँ 8 मिटरलाई चाहिँ टु पार्ट्समा डिभाइड गरेको छ भने यो यहाँदेखि यहाँसम्म 4 मिटर हुन्छ, त्यसपछि यहाँदेखि यहाँसम्म यो 4 मिटर भन्छ। यो भनेको के भयो, स्मल बी भन्ने भयो, जुन अहिले हामी फर्मुलामा चाहिँ हेर्छौँ के हो स्मल बी भन्ने कुरो है त। अब हामीलाई ए डिस्टेन्स 2 मिटर 0 मिटरमा चाहिँ निकाल्दैछौँ भने एस भनेको कति भयो, 2 भयो। बी भने के हो, बी भनेको capital B by 2 formation विड्थको half, जुन चाहिँ 8को हाफ, यो भनेको कति छ, यो भनेको 4 मिटर भयो। त्यसपछि आर भनेको के हो, क्रस स्लोप, क्रस स्लोप जुनलाई चाहिँ केले डिनोट गर्छ, आर भनेको कति छ भन्दा 8 भनेको छ। त्यस्तै गरेर हाइट या के अरे डेप्थ अफ कटिङ भने कति छ? एचले डिनोट गर्छ, क्यापिटल एच। यो भने कति छ भन्दा 0.6 मिटर भनेको छ। अब हामीलाई यसको एरिया निकाल्नु पर्ने छ भने हामीसँग के फर्मुला छ भन्दा area of cutting is equal to S into B square plus R square 2B capital H plus S into capital H square upon R square minus S square भन्ने भयो। अब हामीलाई के थाहा छ भन्दा एस भनेको के हो? एस भनेको साइड स्लोप, बी भनेको के हो? फर्मेसन विड्थको हाफ, जुन हामीलाई क्वेसनमै दिएको छ। आर भनेको के हो भन्दा क्रस स्लोप, त्यो पनि दिएको छ। यो सबै कुरो चाहिँ हामीसँग आइसकेपछि अब हामीले चाहिँ के गरौँ भन्दा यसको चाहिँ भ्यालुहरू पुट गरेर अब कति क्वान्टिटी आउँदो रहेछ गरौँ। एस भनेको हामीलाई 2 दिएको छ, 2 इन्टु बी भनेको कति छ? 4को स्क्वायर प्लस are भनेको कति छ? क्रस स्लोप 8को स्क्वायर, 2 इन्टु बी भनेको कति छ? 4 इन्टु एच भनेको 0.6 प्लस एस भनेको 2 इन्टु 0.6को स्क्वायर, 0.6को स्क्वायर अपन कति छ? आर भनेको 8 स्क्वायर माइनस 2को स्क्वायर। यो गर्दाखेरि कति क्वान्टिटी आयो भन्दा 6.42 मिटर स्क्वायर। यो हाम्रो केमा त भन्दा जिरो चेनेजमा यति आयो। अब त्यसपछि हामी केमा क्यालकुलेट गरौँ भन्दा अब हामीलाई 100 चेनेजमा निकाल्नु छ। At distance 100 meter। अब हामीलाई चाहिँ 100 मिटर डिस्टेन्समा निकाल्नु छ भने 100 मिटर डिस्टेन्समा चाहिँ अब कति आउँछ, हामी यो एक लट हेरौँ है त। एट डिस्टेन्स 100 मिटर। अब 100 मिटरको लागि पनि एउटा फिगर बनाउँछु म। त्यो फिगर बनाइसकेपछि त्यसपछि अरू हेरौँ है त। यसको फिगर पनि सेम हुन्छ। यो फिगरको लागि पनि मैले लास्ट एउटा भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ हेर्नु। त्यो भिडियो हेरिसकेपछि सबैको लागि यो कटिङको लागि सेम फिगर हुन्छ, त्यसपछि फिलिङको लागि पनि सेम फिगर नै हुन्छ। यसको पनि सेम केस भयो। यो कति भयो? यो भनेको 8 मिटर भयो। त्यस्तै गरेर यो सेन्टर लाइन भयो, यो हो सेन्टर लाइन भयो। यदि यो 8 मिटर छ भने यो 4 मिटर, यो पनि कति भयो भन्दा यो पनि 4 मिटर र यसको पनि क्रस स्लोप 2:1 छ। र यसको हाइट कति छ भन्दाखेरि यहीँ क्वेसनमा हामीलाई दिएको छ 1.2 मिटर भनेर हामीलाई क्वेसनमा दिएको छ। अब हामीलाई यसको क्वान्टिटी निकाल्नु पऱ्यो। क्वान्टिटी निकाल्दाखेरि हामीसँग के के छ भन्दा एस is equal to 2 छ, बी is equal to कति छ? 4 छ, are is equal to 8 छ र एच is equal to कति छ भन्दा 1.2 छ। Sorry, R is equal to यसमा क्रस स्लोप 10 छ र H is equal to 1.2 छ भनेपछि अब हामीसँग के फर्मुला छ भन्दा एरिया अफ कटिङ, कटिङको चाहिँ एरिया निकाल्ने फर्मुला के छ भन्दाखेरि S into B square plus R square 2BH plus S into H square upon के छ भन्दा R square minus S square भन्ने छ। एस भनेको हाम्रो के भयो भन्दा क्रस स्लोप 2 भयो, बी भनेको फर्मेसन विड्थको हाफ भनेको 4को स्क्वायर प्लस are भनेको क्रस स्लोप 10को स्क्वायर, 2 इन्टु बी भनेको कति छ? 4 छ, एच भनेको 1.2 प्लस एच भनेको 2 इन्टु एच भनेको 1.2को square divide by R square minus S square भन्ने। आर भनेको कति छ? 10 स्क्वायर, एस भनेको 2 स्क्वायर। यो गर्दाखेरि कति आयो भन्दा क्वान्टिटी 13.33 meter square यो क्वान्टिटी आयो। हामीले एट डिस्टेन्स 0 मिटर पनि निकाल्यौँ र एट डिस्टेन्स 100 मिटर पनि निकाल्यौँ। त्यसपछिको अब हाम्रो के छ भन्दा अब हामीले कतिमा निकाल्नु पर्यो? एट डिस्टेन्स 200 मिटर। अब हामीले चाहिँ 200 मिटर डिस्टेन्समा चाहिँ यसको क्वान्टिटी कति आउँदो रहेछ भनेर निकाल्छौँ। 200 मिटरको निकाल्दाखेरि पनि हामीले के गर्छौँ? फिगर एज it is नै बनाउँछौँ है, फिगर एज it is नै बनाउँछौँ। ल, यो पाराको फिगर भयो। यो भनेको 2:1 भयो, 2:1। Formation width as it is क्वेसनमा 8 metre दिएको छ, सेन्ट्रल लाइनले डिभाइड गरेको छ। यो भनेको के भयो? सेन्ट्रल लाइन भन्ने भयो। यसको हाइट कति दिएको छ हामीलाई क्वेसनमा? हाइट भनेको 1.8 भनेर दिएको छ। अब यसमा सबै कुराहरू के दिएको छ भन्दा एस is equal to 2 क्वेसनमै दिएको छ, B is equal to 4 meter फिगरबाटै हेरेर थाहा पाउँछौँ, are is equal to 12 दिएको छ र H is equal to 1.8 दिएको छ भने अब हामीसँग चाहिँ फर्मुला के छ? Area of cutting एरिया अफ कटिङको चाहिँ हामीसँग फर्मुला एज it is नै फर्मुला के हो? SB square plus R square 2BH plus S into H square upon के भयो भन्दा R square minus S square भन्ने यो एउटा फर्मुला छ। अब 2 इन्टु 4को स्क्वायर प्लस are भने कति छ? 12को स्क्वायर, त्यसपछि 2 into 4 into 1.8 plus 2 into 1.8को square divide by are भनेको कति छ? 12को स्क्वायर माइनस एस भनेको 2को स्क्वायर। यो गर्दाखेरि क्वान्टिटी कति आयो भन्दा 21.71 meter square भनेर चाहिँ यो हाम्रो आयो। अब हामीले के गर्यौँ? क्वान्टिटी अफ अर्थवर्क कतिमा? 0 मिटरमा हाम्रो कति आयो? 0 मिटरमा 6.42 आयो। त्यस्तै गरेर 100 मिटरमा कति आयो? 100 मिटरमा 13.33 आयो र 200 मिटरमा कति आयो भन्दा 21.71 भन्ने आयो। अब यो आइसकेपछि हामीलाई चाहिँ क्वान्टिटी निकाल्नु पर्ने छ। अब निकाल्नलाई हामी के गर्छौँ भन्दा हामी using mean sectional area method, अब मिन सेक्सनल एरिया मेथडबाट चाहिँ हामीले जम्मा कति रहेछ त क्वान्टिटी भनेर हामीले निकाल्छौँ है। अब यसको लागि एउटा हामीसँग टेबल छ। यो टेबल पनि सबै केसको लागि सिमिलर नै हो। यो जुन ऊ छ के अरे यो हाम्रो हिल रोडको लागि अलमोस्ट सिमिलर नै टेबल छ हो। यसको लागि अब के छ भन्दा सुरुकोमा यहाँ के भयो? डिस्टेन्स भयो। त्यसपछि के आयो भन्दा area of cutting yeah area of feeling के छ त्यो आयो। त्यसपछि हामी मिन सेक्सनल एरियामा जाँदैछौँ भने अब हामीले के गर्छौँ? मिन एरिया निकाल्छौँ। मिन एरिया निकालिसकेपछि एरिया आउँछ र लेन्थ पनि आयो। लेन्थ पनि आइसकेपछि अब हामीले के गर्छौँ भन्दा त्यसलाई क्वान्टिटी उ गर्छौँ। ल, यो टेबल हामीले बनायौँ। यो टेबल बनाइसकेपछि हामीलाई के के चाहियो भन्दा डिस्टेन्स चाहियो। त्यसपछि अर्को भनेको area of cutting. Area of cutting केमा त भन्दा मिटर स्क्वायर है। त्यस्तै गरेर हामीले मिन सेक्सनल एरिया मेथडबाट गएको छौँ भने मिन एरिया पनि केमा भयो? मिटर स्क्वायरमै भयो। र त्यसपछि लेन्थ भनेको याल मिटर र क्वान्टिटी भनेको केमा आउने भयो? मिटर क्युबमा आयो। हामीलाई डिस्टेन्स कति दिएको छ? 0 दिएको छ, 100 दिएको छ, त्यसपछि 200 दिएको छ। एरिया हामीले जिरोमा कति निकाल्यौँ? जिरोमा भन्दा 6.42 meter square। त्यसपछि एरिया 100मा कति निकाल्यौँ भन्दा 13.33 मिटर निकाल्यौँ। त्यस्तै गरेर 200मा कति निकाल्यौँ भन्दा 21.71 भनेर निकाल्यौँ। अब हामीलाई के गर्नु छ भन्दा यो जुन एरिया हामीले क्यालकुलेट गरिसकेका छौँ, यो क्यालकुलेट गरेको एरियाको चाहिँ अब हामी मिन एरिया निकाल्छौँ। मिन निकाल्ने भनेको के हो भन्दा sum of consecutive average of consecutive two terms है। यो दुइटाको चाहिँ एभरेज कति छ त्यसको चाहिँ हामीले गर्ने। अब सुरुको टर्मको के भयो? सुरुको टर्मको जिरो ड्यास भयो, किन भन्दा यसको एभरेज निकाल्ने ऊ पनि छैन। अब यो टर्मको लागि निकाल्दा हामीले के गर्छौँ भन्दा 6.42 plus 13.33 divide by 2 गरेर चाहिँ हामीले कति निकाल्छौँ यो गर्दाखेरि भन्दा 9.87 भयो। त्यसै गरेर अब यो पोइन्टको चाहिँ हामीले निकाल्दाखेरि के गर्छौँ भन्दा 13.33 plus 21.75 divide by 2 गर्दाखेरि जति आउँछ त्यो यसको ऊ भयो, यो 17.52 भयो। अब लेन्थ हामीलाई कति दिएको छ? लेन्थ भनेको लेन्थ अब हामीले पत्ता लगाउनलाई के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हेरौँ है त, 0 चेनेजदेखि 100 चेनेज भनेको छ। यो लेन्थ भनेको के हो? First difference between two consecutive chainage, दुईवटा चेनेज बिचको चाहिँ डिफ्रेन्स जति छ त्यो भनेको हाम्रो लेन्थ भयो। यसमा हेर्दा 0देखि 100सम्म जाँदा 100को डिफ्रेन्स छ, 100देखि 200सम्म जाँदाखेरि पनि 200 माइनस 100 गर्दाखेरि 100को डिफ्रेन्स छ। अब यसमा हेर्दाखेरि यो कति भयो? 100 मिटर भयो, यो पनि 100 मिटर भयो। अब हामीले मिन एरिया पनि निकाल्यौँ, क्वान्टिटी पनि निकाल्यौँ भनेपछि हाम्रो के अरे लेन्थ पनि निकाल्यौँ भनेपछि क्वान्टिटी या भोल्युम निकाल्ने चाहिँ हामीलाई के फर्मुला थाहा छ भन्दा एरिया इन्टु लेन्थ भन्ने चाहिँ हाम्रो यो एउटा फर्मुला छ। यो दुईटालाई मल्टिप्लाई गरेर जति आउँछ त्यो चाहिँ हाम्रो क्वान्टिटी भयो। अब 9.87लाई 100ले मल्टिप्लाई गर्दाखेरि कति भयो? 987 भयो। मैले यहाँ दुईटा मात्र पोइन्ट लिएको छु, त्यो कारणले गर्दाखेरि पोइन्ट पछाडि आएको छैन। यदि ऊ हुन्छ भने यो पोइन्ट पछाडि अर्को कुनै नम्बर पनि लेखिदिँदा हुन्छ है। त्यस्तै गरेर अब 17.52लाई चाहिँ 100ले मल्टिप्लाई गर्दाखेरि के भयो भन्दा 1751 1752 भयो। अब टोटल क्वान्टिटी चाहिँ कति रहेछ भन्दा यिनीहरूलाई चाहिँ जोड्नु पर्यो। यिनीहरूलाई जोड्दाखेरि कति आयो भन्दा 2739 चाहिँ मिटर क्युब आयो, जुन चाहिँ के हो त भन्दा टोटल भोल्युम या क्वान्टिटी भयो है। अब यसमा हामीले चाहिँ मेन कुरो चाहिँ अलिअलि अलिकति कन्फ्युज हुने कुरो के छ भन्दा यो फिगर चाहिँ हामीले थ्योरीलाई चाहिँ राम्रोसँग पढ्दाखेरि यो फिगर चाहिँ हामीले राम्रोसँग बनाउन जान्नुपर्छ। यो फिगरलाई राम्रोसँग बुझाउन जानिसकेपछि अर्को कुरो हामीले के बुझ्नुपर्छ भन्दा एरिया अफ कटिङको यो फर्मुला, जुन यो फर्मुला छ, यो फर्मुला सबै केसमा युज हुने यही नै हो। ओन्ली इन कटिङ या ओन्ली इन फिलिङको केसमा फर्मुला यो नै युज हुन्छ र हामीले त्यो फर्मुला युज गरिसकेपछि यो क्वान्टिटी हामीले निकाल्छौँ र क्वान्टिटी निकालिसकेपछि हामीले टोटल ऊ निकाल्न चाहिँ टोटल भोल्युम या क्वान्टिटी निकाल्न चाहिँ हामीले कति गर्छौँ भन्दाखेरि एउटा टेबल बनाएर डिस्टेन्स, एरिया अफ कटिङ, त्यसपछि मिन एरिया र अनि लेन्थ गर्छौँ र क्वान्टिटी गर्छौँ। यो सुरुको उसमा चाहिँ यहाँ ड्यास किन भयो भन्दा योभन्दा माथिल्लो चाहिँ यसको एभरेज निकाल्नलाई कुनै पनि छैन, यो चाहिँ ड्यास भएपछि सबै ड्यास हुने भयो, त्यो कारणले गर्दाखेरि यसको क्वान्टिटी सुरुको क्वान्टिटी आएन। त्यसपछिको कन्सिक्युटिभ पोइन्टहरूको चाहिँ हामीले यसरी क्वान्टिटीहरू निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले यो हिल रोडको चाहिँ क्वान्टिटी अफ अर्थवर्क चाहिँ निकाल्न एक्जाममा सोध्यो भने हामीले यसरी गर्नुपर्छ। र यो भिडियोमा चाहिँ केही कन्फ्युजनहरू छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोद्धा हुन्छ, म फेरि त्यो कन्फ्युजन चाहिँ क्लियर गर्न चाहिँ ट्राई गर्छु। हस्, thank you. र च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।